हामी एकदमै नजिक पुग्यौँ होइन, एकदम धेरै राम्रो कमब्याक, 2-0 को डाउन पछि पनि 2-2 होइन मा पुर्याउन सक्नुभयो होइन। ओभरअल आजको गेम कस्तो रह्यो?
आजको गेम राम्रै रह्यो खासमा त, किनभने प्लेयर हाम्रो इन्जर्ड थियो। अब उहाँहरूले खेल्छै खेल्दैन फिक्सै थिएन। अनि वार्मअप पछाडि चाहिँ थाइल्यान्ड प्लेयरले म खेल्छु भन्नुभएको थियो। अनि सुरुमा हामी रिसिभको कमजोरी अलिकति डाउन भयो, पछि राम्रै भयो, जस ओभरअल राम्रो भयो हाम्रो।
जस्तो 2-0 डाउन हुँदाखेरि चाहिँ तपाईँहरूको के थियो प्लान?
2-0 डाउन हुँदा चाहिँ हामी चाहिँ अब लाइनअप सिटै पुरै चेन्ज गऱ्यौँ। त्यस पछाडि उहाँहरूको 13 नम्बरको चाहिँ स्पाइक चाहिँ ब्लक गर्नु सफल भएको कारणले गर्दाखेरि अनि सर्भिस पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी माथि आएको हो।
अब थर्ड फाइनल सेटमा पनि तपाईँहरूले एक समयमा त 11-9 को अग्रता बनाइसक्नु भएको थियो होइन, त्यतिखेर चाहिँ त्यो स्थितिमा पुग्दाखेरि चाहिँ गेम गुमाउनु पर्दा कस्तो लागिरहेछ?
एकदम दुःख लागेको छ। हाम्रो चाहिँ सानो मिस्टेकले गर्दाखेरि गेम गएको हो, नभए सानो सानो मिस्टेक नभए चाहिँ गेम हाम्रो फर्किन्थ्यो, राम्रो जित्थ्यौँ हामीले।
अनि अब जस्तो यो पहिलो पटक अलिकति विशेष रूपमा फ्रेन्चाइज प्रतियोगिता भएको छ होइन, यो फ्रेन्चाइज प्रतियोगिताको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव एकदम राम्रो लाग्यो। जस्तै अब व्यवस्थापनदेखि लिएर अब दर्शकको माया, त्यो भलिबलको इन्भाइरोमेन्ट अलिक डिफ्रेन्ट खालको पायौँ हामीले। जस्तै ग्राउन्डहरू पनि धेरै राम्रो छ, डिजिटाइज गरेको छ। अब यो गेम गर्दै गयो भने अब भोलिको दिनमा प्लेयरहरूलाई पनि राम्रो हुन्छ। फर्स्ट टाइम भएको छ। अनि नेपाल भलिबल सङ्घलाई, अर्गनाइजरलाई, हाम्रो सबै ओनरहरूलाई, स्पेसली मेरो म्यानेजमेन्ट कमिटी टिमलाई, हाम्रो उत्सव भाइको टिम, मिडिया हेड सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।